दर्शकवृन्द, हामी रोसी झरना जाने क्रममा हामीलाई यो बाटोमा मल्पी भन्ने ठाउँमा यो तोरीबारी टकमक्क पहेँलै फुलेको तोरीले स्वागत गरेको छ, जुन दृश्य हामी तपाईहरूलाई देखाइरहेका छौँ। यो रमाइलो दृश्यहरू हेर्दै हामी रोसी झरनातर्फ लागिरहेका छौँ। बनेपाबाट करिब करिब 1 घन्टाको दूरीमा छ यो। अब यहाँबाट चाहिँ हामी रोसी झरनामा हिँडेर जान्छौँ। त्यो चाहिँ हिँडेर जाने बाटो हो। हाम्रो चाहिँ गाडी यहीँसम्म आउँछ र यहाँ रोकेर हामी चाहिँ यो रोसी झरनाको लागि चाहिँ यहाँबाट अब पैदल यात्रा प्रस्थान गर्छौँ। यहाँ कलकल बग्ने पानी बगिरहेको छ। अगाडि आन्तरिक पर्यटकहरू रोसी झरनामा रमाउन गइरहेको छ। यहाँ सानो सानो पसल राख्दो रहेछ, चिया बिस्कुटहरू खान पाउँदैछ। हामी अगाडि बढ्दैछौँ। हामी रोसी झरनातर्फ लाग्दैछौँ। खोलै खोलाको बाटो। दर्शकवृन्द, हामी रोसी झरनातर्फ लाग्दैछौँ। यो बाटो खोलै खोलाको बाटो हिँड्नुपर्ने छ। अलिकति अँध्यारो छ, तर पनि यहाँ बाटो बनाएको छ, राम्रो छ। हेर्न सक्नुहुन्छ। यसरी खोलाइमा बाटो बनाएको छ। खोलै खोला हामी बाटो हिँड्न सक्छौँ। Oh my God. लिएर जान निषेध गरिएको बोर्ड रहेछ। पञ्चकन्या ट्राउट हाउस पनि रहेछ यहाँ। यो रमाइलो छ। Oh my God, झरना आइपुगे जस्तो छ। हामी देखिरहेका छौँ झरना। Wow, what nice. हामी झरनामा आइपुगेको छौँ। झरना देखिरहेका छौँ। यहाँ आन्तरिक पर्यटकहरू पनि छन्, देख्नुहुन्छ कति रमाइलो छ। यहाँ माथि पनि रिसोर्टहरू रहेछ, एकदम रमाइलो ठाउँ रहेछ। अन्ततः झरनामा हामी आइपुगेको छौँ। ओ। त हामी रोसी झरनामा आइपुगेको छौँ। यो रोसी झरना तपाईँहरू देखिसक्नुभएको छ, एकदम रमणीय छ। वाह, what a nice. ल हेर्नुहोस् त, जङ्गल चाहिँ माथिसम्म कति राम्रो छ। ओ my God, हरियाली। रोसी झरना यहाँ हिउँदमा चाहिँ मजा आउँछ, गर्मी महिनामा यहाँ पौडी खेल्नको लागि यो झरनामा। अहिले त जाडो छ। हाने, हाने, डाइभ हाने।
होइन, सक्दैन नि। रिफ्लेक्सन गरेर यहाँ लास्ट गऱ्यो अझ त। यहाँ चाहिँ यति धेरै हो।
Oh my God.
Wow, nice place.
दादा खै? चाचा भन्नु न।
यो हो रोसी झरनाको ठाउँ।
फेरि भन्नु, फेरि।
यो हो रोसी झरना।
भयो।
ओ रक्षा गर। यहाँ देवी थान रहेछ। ओ भालेश्वर महादेव की जय। ल, हामी अहिले भालेश्वर महादेवको मन्दिर आइपुगेका छौँ।
त्यस्तो धेरै पनि थिएन पानी त।
यहाँबाट कहाँ ल्याएछ पानी?
पानी पावर हाउस, यो खोपासीको हाइड्रो पावर छ नि।
ए, खोपासी हाइड्रो पावरको पानी यही हो?
यही हो। उनीहरू जाने हो। यो तल्लो बाटो गयो भने हामी कहाँ पुग्छ? पनौती पुगिन्छ।